मिनासान कोनिचिवा। आज हामी लेसन 10 मिना नो निहोङ्गोमा रहेको लेसन 10 दाइजुका। यसमा अब यो things no, person no, place no, अनि यो प्लेस नि, गा आरिमास, गा इमास, यसको बारेमा चाहिँ कुरा गर्नेछौँ आज चाहिँ। ओके, अब यो लेसन 10 चाहिँ कहाँबाट सुरु गरौँ त? हामी चाहिँ लास्टबाट सुरु गरौँ त, किनकि सजिलो हुन्छ यहीँदेखि बुझ्दै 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 आउनुपर्छ यहाँसम्म। पहिला सुरु गरौँ यहाँबाट। ओके, सुरुमा कुरा गरौँ आरिमास अनि इमास। यो भनेको चाहिँ दुईटै नेपालीमा हुन्छ छ। यो पनि छ हो, यो पनि छ हो। यो दुईटै थिङ्समा लाग्छ। ओके, तर कस्तो कस्तो थिङ्समा लाग्छ त? आरी थिङ्सहरू कति टाइपको हुन्छ? थिङ्सहरू दुई टाइपको हुन्छ। ओके, एउटा लिभिङ थिङ्स, एउटा नन लिभिङ थिङ्स, सजीव निर्जीव। जे जति पनि निर्जीव हुन्छ नि सबै यो आरिमास लाग्छ। अनि सजीवमा चाहिँ इमास। अब सजीव भनेको के पर्यो? मान्छे पनि पर्यो, अब जनावरहरू पनि पर्यो, सबै पर्यो यसमा। अनि आरिमास भनेको थिङ्सहरू, जस्तै नन लिभिङ थिङ्सहरू, झोला, ब्याग, किताब, कापी, जे जति छ नि सबै यो पर्यो। ओके, अब यो त बुझ्नु भएन आरिमास र इमास। अनि यो गा पार्टिकल पनि हामीले पहिला पढेको थियौँ, जस्तै अगाडि कुनै पनि थिङ्स, प्लेस, पर्सनको बारेमा तोकिएर कुरा गरिन्छ भने गा पार्टिकल लगाइन्छ भनेर होइन, जुन कुरालाई चाहिँ फोकस गरिन्छ त्यहाँ चाहिँ गा लगाइन्छ भनेर। ओके, यो पनि तपाईँहरूले पहिल्यै बुझिसक्नु भएको छ, यो गा पार्टिकलको बारेमा पनि अगाडि नै बुझ्नु भएको छ। ओके, अनि अब कुरा गरौँ यो। ओके, उए भनेको माथि, उए भनेको माथि, यो चाहिँ सबै प्लेस हो है, प्लेस, प्लेस। उए भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, अनि मिगी भनेको दायाँ, अनि हिदारी भनेको बायाँ, नाखा भनेको भित्र, सोतो भनेको बाहिर, तोनारी भनेको छेउ, चिखाको भनेको नजिक, आइदा भनेको बिचमा। यो आइदा चाहिँ थोरै अटेको छैन, जस लेख्न चाहिँ लेखेको छु, थोरै नअटेर अलिक तल छ, अहिले पछि माथि लेखिदिन्छु। अब यो लोकेसनहरू छ नि, यो प्लेसहरू, यसलाई चाहिँ अब सजिलो तरिकाले बुझौँ होइन। यो भयो मान्छे। ओके, यो मान्छे भयो। अब यस्तो गरिदिउँ न त, अनि यो भयो। ओके, यो एउटा प्लेस भयो होइन, यो एउटा प्लेस भयो, अनि यहाँ चाहिँ एउटा मान्छे छ। अब यो सबैलाई चाहिँ यहीसँग कम्पेयर गरेर हेर्नु त यही मान्छेसँग राखेर। ओके, उयो भनेको के हो? माथि। माथि भनेको त योभन्दा माथि, यो मान्छेभन्दा माथिलाई चाहिँ उए माथि, यसलाई भन्छ उए माथि। सीता भनेको त तल, यसको तल, सीता भनेको तल। अनि माया भनेको जुन यो मान्छे छ नि, यो मान्छे अगाडिको छ, तपाईँ हुनुहुन्छ, त्यही हो, माया भनेको अगाडि। अनि उसिरो भनेको यसको पछाडि, यसको पछाडि, यसको ढाडपट्टि चाहिँ उसिरो। ओके, मिगी भनेको त जस्तै यहाँ लेख्दै राइट लेफ्ट, मिगी भनेको चाहिँ राइट, यो मान्छेको राइट साइड चाहिँ मिगी, यो मान्छेको राइट साइड चाहिँ के हो? मिगी। अनि हिदारी भनेको यो मान्छेको लेफ्ट साइड, यो मान्छेको लेफ्ट साइडलाई चाहिँ के भन्छ? हिदारी। ओके, अनि नाका भनेको भित्र। अब कुनै पनि यो एउटा बक्स भयो, अब यसको भित्र सामान छ भने यो चाहिँ हो नाका, यो चाहिँ भयो नाका, यो चाहिँ भित्र, बुझ्नुभयो? अनि सोतो भनेको बाहिर, जस्तै कि यो सर्कल भयो, यो सर्कल भयो, योभन्दा बाहिरको चिजलाई चाहिँ भन्छ सोतो, बाहिर, बाहिर, बाहिर। यो तोनारी, यो तोनारी छ नि, तोनारी भनेको छेउ, छेउ। जस्तै के हो, अब यसको छेउमा के छ? यो छ भने यसलाई भन्छ तोनारी। अब यसको पासैमा के, यसको छेउमा चाहिँ के छ नि, त्यसलाई चाहिँ भन्छ तोनारी। यसको छेउमा के छ? यो छ भनेपछि यसलाई भन्छ तोनारी, छेउ। चिखाकु, चिखाकु भनेको नजिकै। अब यसको नजिक चाहिँ के के छ त? यसको यो छेउ भयो, अब यो पनि राखिदिउँ। अब यो चाहिँ भयो यसको चिखाकु, नजिक, धेरै टाढा पनि छैन क्या। यसको छेउ यो भयो, अनि त्यसको छेउमा अर्को चिज छ भने त्यसलाई चाहिँ भनिन्छ चिखाकु, नजिकै, थोरै मात्रै डिस्टेन्समा चिखाकु। अनि आयो आइदा। आइदा भनेको चाहिँ के हो त? आइदा भनेको चाहिँ बिचमा, जस्तै कि एउटा यो भयो, एउटा यो भयो, अनि यो दुईटा बिचमा के छ? यो छ। यसलाई चाहिँ भन्छ आइदा। बुझ्नुभयो? यति डिफ्रेन्ट हो। अब यो सबै भयो उए, सीता, माए, उसिरो, मिगी, हिदारी, नाका, सोतो, तोनारी, चिकाको, आइदा। जस्तो कि उयो भनेको माथि, सीता भनेको तल, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, अनि तोनारी भनेको छेउमा यहीँनिर, चिकाको भनेको नजिकै, सोतो भनेको बाहिर, उसिरो भनेको पछाडि। यति हो। यो सबै कुरा राखेर सेन्टेन्स बनाउने त। ओके, जस्तो कि अब कुनै सेन्टेन्स कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ सेन्टेन्स, एउटा हुन्छ क्वेसन, एउटा हुन्छ एन्सर। अब पहिला हामी क्वेसनको बारेमा कुरा गरौँ। ओके, मैले क्वेसन पनि अलरेडी माथि रेडी गरेर राखिसकेको छु। हेर्नु त, प्लेस, थिङ्स। प्लेस भनेको के भयो? जस्तो कि चाबेल, बौद्ध ठाउँको नामहरू भयो, जस्तै रेस्टुरेन्ट, गएको, यो सब पनि प्लेस नै हो। रेस्टुरेन्ट, गएको, जिमुस्यो, यो सब पनि प्लेस नै हो। प्लेस भयो। थिङ्समा के के पर्यो? थिङ्समा खाबान पर्यो, एनपिचो पर्यो, बोरुपेन पर्यो, होन पर्यो, इसु पर्यो, यो सबै भयो थिङ्स। ओके, अनि पर्सन। पर्सन भनेको को पर्यो? राम, श्याम, सीता, गीता, जस्तै तानेदा, सिमोरा, सबै पर्यो क्या यहीँनिर पर्सनमा चाहिँ। अनि प्लेस भनेको यही भइहाल्यो। ओके, प्लेस भनेको यही भइहाल्यो। A place, B place. A place भनेको चाहिँ अफिस, स्कुल, रेस्टुरेन्ट, घर, त्यो भयो होइन। बी प्लेस भनेको चाहिँ उए, सीता, माए, उसिरो, मिगी, हिदारी, नाका, यसलाई बुझाउँ त अहिलेलाई, किनकि दुइटै प्लेस प्लेस भएछ होइन, तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ ए र बी राख्थेँ। ओके, ए भनेको ए प्लेस भनेको चाहिँ घर, school, restaurant, office, company. Okay, B place भनेको चाहिँ यो प्लेस भनेको यो भइहाल्यो। अनि त्यसको पछाडि के लाग्छ? नि पार्टिकल लाग्छ। अस्ति पनि मैले भनेको थिएँ, तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँ पनि नि पार्टिकल लाग्छ, जहाँ बस्नुहुन्छ त्यहाँ पनि नि पार्टिकल लाग्छ। त्यो चाहिँ लोकेसनमा भयो नि पार्टिकल। नानीगा, नानीगा आरिमासका, केही छ। अनि यो सेम हो, यो दारेगा भनेको छ नि, यो चाहिँ पर्सनमा लाग्यो, यो माथिको थिङ्सहरूमा लाग्यो, यो तलको चाहिँ पर्सनमा लाग्यो। बुझ्नुभयो? अघि हामीले के भनेको थियौँ? पर्सनमा इमास हुन्छ भनेर, लिभिङ थिङमा दारेगा इमासका। जस्तै कि अब यो फर्स्ट प्लेसको बारेमा कुरा गरौँ यता, प्लेस गाक्को नो। अनि अब यो उए, सीता, माए जे राखे नि भयो तपाईँले, गाक्को नो। अनि जस्तै उए, सीता जे राखे पनि भयो तपाईँले, गाक्को नो उए नि नानीगा आरिमासका, सीता नि नानीगा आरिमासका, माए नि नानीगा आरिमासका, हिदारी नि नानीगा आरिमासका, नाका नि नानीगा आरिमासका, यो सबै राखिदिनुहोस्। अनि बनाउनु सेन्टेन्स, क्वेसन, एन्सर लेख्ने स्पेस पनि राख्नुहोस् थोरै होइन, माथि चाहिँ क्वेसन राख्नुहोस्। ओके, यो भयो प्लेसको बारेमा। ओके, अब थिङ्सको बारेमा पढौँ एकछिनको लागि। खाबान। ओके, खाबान नो, खाबान नो। अब प्लेस भनेको के पर्यो? उए, सीता, माए, उसिरो, हिदारी, मिगी सबै पर्यो। अब के खाबान नो माए नि नानीगा आरिमासका, नानीगा आरिमासका, सीता नि नानीगा आरिमासका, माए नि नानीगा आरिमासका। थिङ्सहरू जति पनि राख्न सक्नुहुन्छ क्या तपाईँले, होन राख्नुहोस्, खाबान राख्नुहोस्, जे जति वस्तुहरू छ, चुकुए, इसु, हामीसँग जति पनि थिङ्सहरू छ नि सबैलाई यहाँ राखिदिनुहोस्। अनि नो राख्नुहोस्, अनि यो प्लेस भनेको ठाउँमा यो राख्नुहोस्, अनि नानीगा आरिमासका। क्वेसन यत्तिकै बन्छ, एक पेज बन्छ क्वेसन यति राख्दैमा। अनि कुरा गर्नु पर्सन। यो पर्सन छ नि, पर्सन भनेको त राम, श्याम, सीता, गीता सबै परिहाल्यो होइन, त्यो त तपाईँलाई थाहा छ, मान्छेहरू राख्नु पर्यो। पर्सन नो, राम सान नो, अब उयो सीता नभने जस माए, माए नि दारेगा इमासका। रामसानको अगाडि चाहिँ को छ, पछाडि चाहिँ को छ? माए नि दारेगा इमासका, उसिरो नि दारेगा इमासका, मिगी नि दारेगा इमासका। यसो गर्दै यो पनि एक पेज बनाइदिनुहोस् क्वेसन। पर्सन राख्नुहोस्, नो राख्नुहोस्, अनि प्लेस राख्नुहोस्, दारेगा इमासका। क्वेसन एक पेज बन्छ यसो गर्दा गर्दा। यो तिनवटा कुराले 3 पेज हुन्छ क्वेसन मात्रै। ओके, बुझ्नुभयो? यही कुरा राखेर क्वेसन त भयो होइन, सबै कुरा हाम्रो क्वेसन भयो। अब एन्सर कसरी दिन्छ? एन्सर दिनलाई केही नै गर्नु पर्दैन, जस्तै यो नानी गाको ठाउँमा थिङ्स राख्ने, दारेगाको ठाउँमा पर्सन राख्ने, त्यति हो। एकछिनलाई कुरा गर्ने थिङ्स हैन। यहाँ तपाईँ थिङ्स राख्नु भएको थियो, थिङ्स नो वे नि नानीगा आरिमास भने क्वेसन बनाउनु भएको थियो। अब एन्सर भन्नु पर्यो। अब थिङ्समा तपाईँले के राख्नु भएको थियो? खाबान। ओके, खाबान, खाबान, ओके, खाबान राख्नु भएको थिएन। खाबान नो उये नि। अब झोलाको माथि चाहिँ के छ त? अब त्यो राख्नु पर्यो तपाईँले। झोलाको माथि किताब थियो, ओके, होन, होन गा अनि राख्नु पर्यो आरिमास। बुझ्नुभयो? जस्तै खाबान नो नाखा नि होन गा आरिमास। झोलाको भित्र चाहिँ किताब छ, झोलाको माथि चाहिँ किताब छ। यसरी नै गर्ने हो सबै। अब यहाँनिर तपाईँले जस्तै एकछिनलाई मानौँ होन, अब यो होन थियो नि, यो होनलाई यहाँनिर राख्नु। होन, होन नो माए नि नानीगा आरिमासका भनेर क्वेसन बनाउनु भएको थियो तपाईँले। अब एन्सर भन्नु पर्यो। एन्सर के भन्ने? होन नो माए नि। अब के छ त? किताबको अगाडि चाहिँ के छ? अब किताबको अगाडि जे छ त्यही राखिदिने। अब किताबको अगाडि चाहिँ के थियो भने खेसी गोमु, ओके, इरेजर थियो। खेसी गोमु गा आरिमास, इरेजर छ। किताबको अगाडि चाहिँ इरेजर छ। पछाडि के छ? अब त्यही किताबको अगाडि जे छ, किताबको पछाडि जे छ त्यही कुरालाई राखिदिने यहाँनिर। त्यही हो। प्लेसको ठाउँमा सबै राख्नुहोस् अनि एन्सरमा जस्तै थिङ्सको ठाउँमा थिङ्स राख्नुहोस्। तपाईँले माथि प्लेसमा क्वेसन बनाउनु भएको थियो भने प्लेसहरू चुज गरेर राख्नुहोस्, पर्सन भने पर्सन गरेर राख्नुहोस्। जस्तै पर्सनको कुरा गरौँ है त। पर्सन भनेको अब रामसान सीता गीता जो भयो भने रामसान नो, ओके, रामसान नो मिगी नि दारेगा इमासका भनेर क्वेसन बनाउनु भएको थियो। ओके, अब त्यो क्वेसनको एन्सर रामसान नो मिगी नि को थियो त? सीतासान, सीतासान गा इमास। रामसानको राइट साइडमा चाहिँ सीतासान थियो। रामसान नो हिदारी नि हरिसान गा इमास। बुझ्नुभयो? हरिसान नो उसिरो नि के छ? अब यो पर्सन मात्रै आउँदैन, जस्तै लिभिङ थिङहरू परेको थियो नि, कुकुर बिरालोहरू पनि पऱ्यो होइन, त्यहाँनिर जनावरहरू पनि राख्न सक्नुहुन्छ तपाईँले। उसिरो नि नेकोगा इमास, इनुगा इमास, यसरी बनाइदिनुहोस् एन्सर। इजी छ यो। अनि प्लेस भने के के भनेको थिएँ भने गाक्को, रेस्टुरान्ट, जिमुसो, यस्तै कुराहरू भयो होइन। जस्तै कि गाक्को नो नाखानी दारेगा इमासका। स्कुलको भित्र चाहिँ को छ? स्कुलको भित्र चाहिँ को छ? गाक्को नो नाखानी दारेगा इमासका भने क्वेसन बनाउनु भएको थियो तपाईँले। ओके, अब एन्सर गर्नु पर्यो गाक्को नो नाखानी सेन्से गा इमास। गाक्कोमा चाहिँ सेन्से हुनुहुन्छ भनेको क्या यो चाहिँ। जस्तै रेस्टोरान नो, रेस्टोरान, रेस्टोरान नो, अब हिदारी मिगी नाखा सोतो ल सोतो, सोतो हो नि दारेगा इमासका भन्ने क्वेसन बनाउनु भयो। अब एन्सर के भन्नु पर्यो? रेस्टोरान नो सोतो नि रामसान गा इमास। रेस्टुरेन्टको बाहिर चाहिँ रामसान छ, हुनुहुन्छ, जे भने पनि भयो। त्यही हो। जस्तै थिङ्स राखेको ठाउँमा थिङ्स राख्नुहोस्, पर्सन राखेको ठाउँमा पर्सन, प्लेस राखेको ठाउँमा प्लेस राख्नुहोस्। अनि यहाँनिर पनि सेम थिङ्स, पर्सन, प्लेस राख्नुहोस्। अनि गा आरिमास, गा इमास। तपाईँसँग लिभिङ थिङ्स छ भने इमास युज गर्नुहोस् र नन लिभिङ थिङ्स छ भने आरिमास युज गर्नुहोस्। यति हो। अनि यो प्लेस भन्ने ठाउँमा यो राखिदिनुहोस्। जस्तै प्लेस पनि बीमा चाहिँ यो सब राख्नुहोस्। एमा चाहिँ भयो अफिस, रेस्टुरेन्ट, स्कुल, अब केउसिचु, उची, यो सब कुरा राख्नुहोस् ए प्लेसमा चाहिँ। ए प्लेसमा चाहिँ त्योहरू राख्नुहोस्। अनि बी प्लेसमा चाहिँ यो राख्नुहोस्। अनि नानीगा आरिमासका, दारेगा इमासका यसरी बनाउनुहोस्। अनि एन्सरमा सेम प्याटर्न। ओके, यति नै हो आजलाई सिक्नुपर्ने चाहिँ। अब जो जतिले बुझ्नुभयो बुझ्नुभयो होइन, नबुझेको चाहिँ कमेन्ट छोडिदिनुहोस्, म अझै इजी तरिकाले सिकाउने ट्राई गर्छु होइन। बुझ्नु भएन भने चाहिँ, बुझ्नु भएन, बुझ्नुभयो भने त ओके केही छैन होइन, बुझ्नु भएन भने चाहिँ कमेन्ट छोड्नु, म चाहिँ सजिलो वेमा सिकाउने ट्राई गर्छु। यो बाहेक चाहिँ हैन, हामीले यो 10 लेसनमा चाहिँ यो कुरा पनि सिक्नुपर्छ। या नादो, यो कुरा, यो भनेको चाहिँ यसको अगाडि पनि केही सेन्टेन्स केही वर्ड छ, यसको पछाडि पनि केही सेन्टेन्स या केही वर्ड छ। नादो भनेको जस्तै कि हाम्रो नेपालीमा के छ, आदि इत्यादि, आदि इत्यादि, जस्तो कि इटिसी। नादो भनेको चाहिँ आदि इत्यादि, नेपालीमा इङ्ग्लिसमा इटिसी। यति भनेपछि अटोमेटिक बुझिसक्नुभयो तपाईँले। जस्तै कुनै पनि वस्तु हुन्छ नि, यो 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 यो, जस्तै कि झोलाभित्र के के छ तपाईँको, अब झोलाभित्र चाहिँ मसँग सामान त धेरै छ, किताब छ, कापी छ, पेन्सिल छ, इरेजर छ, अब अलिअलि पैसा पनि छ होइन। तर हामीले भन्दाखेरि चाहिँ पहिला चाहिँ मेन मेन कुरा भनिन्छ नि, जस्तै कि किताब होन या नोतो, नोतो, नोतो नादो भनेको चाहिँ किताब छ, नोटहरू छ, नत्र एनपिचोहरू छ भनेर चाहिँ राखिदिने यसरी, बुझ्नुभयो? मेन मेन कुरा चाहिँ भन्ने, अनि बाँकी चाहिँ इटिसी आदि इत्यादि भनेर हामीले भन्थ्यौँ नि पहिला नेपाली पढ्दा, इङ्ग्लिस पढ्दा। सेम यहाँ चाहिँ त्यही हो, यहाँ चाहिँ या लगाउने, जापानिजमा चाहिँ या लगाउने। पहिला मेन मेन वस्तु भन्ने जेसँग रिलेटेड छ, जस्तै बजार जानुभयो अनि बजार जाँदाखेरि चक्लेट यति किनेर ल्याउनु भयो, अब कुन कुन चक्लेट किनेर ल्याइस् भनेर सोध्यो तपाईँले, त्यति बेला भन्नु पऱ्यो एकछिनको लागि धेरैवटा नाम थियो होइन त्यहाँनिर, जस्तै लाइक किटक्याट, डेरी मिल्क आदि इत्यादि। अनि त्यो बिचमा चाहिँ के आयो, या, यसको काम चाहिँ हो र। पहिला तो थियो नि, तो जस्तो नै हो यो पनि, तर यहाँ चाहिँ तो चाहिँ युज हुँदैन, तर या युज गरिन्छ यो नादो राख्नलाई चाहिँ, बुझ्नुभयो? या राखिन्छ नादो युज गर्नलाई चाहिँ, तो चाहिँ हुँदैन। अर्थ चाहिँ सेम नै हो, र नै हो, तर यो चाहिँ तो चाहिँ हुँदैन। इफ नादो आएपछि यहाँ या राख्नुपर्छ, यति हो डिफ्रेन्ट भनेको।